जापानका स्टार फुटबल खेलाडी केइसुके होन्डा अहिले काठमाडौँमा छन्। उनी एसियाली फुटबल महासंघको तेस्रो डिभिजनको क्लब प्रतियोगिता एएफसी च्यालेन्ज कपको प्रारम्भिक छनौटको खेल खेल्न नेपाल आएका हुन्। 3 दिनअघि नेपाल आइपुगेका आक्रामक मिडफिल्डर होन्डा भुटानको पारो एएफसीसँग यसै सिजन आबद्ध भएका थिए। भुटानी क्लबमा आबद्ध भएका सबैभन्दा ठूला स्टार होन्डा संयोगले नेपाल पनि आइपुगे। च्यालेन्ज कपको प्रारम्भिक छनौटमा नेपालको लिग च्याम्पियन चर्च ब्वाइज युनाइटेडसँग खेल्न होन्डा नेपाल आएका हुन्। चर्च ब्वाइज र पारो एएफसी बीच प्रारम्भिक चरणको खेलमा मंगलबार साँझ 6 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुँदैछ। यो खेलको विजेता कपको समूह चरणमा पुग्नेछ। नेपाल आएपछि पारो एएफसीले भद्रकाली स्थित आर्मीको मैदान र दशरथ रङ्गशालामा प्रशिक्षण गरेको छ। तर मैदानको अवस्थालाई लिएर भुटानी क्लब सन्तुष्ट भने छैन। पारो एएफसीका प्रशिक्षक पुष्पलाल शर्मा मैदानको विषयलाई लिएर असन्तुष्ट व्यक्त गर्छन्। नेपालमा आएर खेल्न पाउँदा धेरै खुसी लागेको छ, तर हामीले मैदानको अवस्था ठिक पाउन सकेनौँ। पहिलो दिन पनि मैदानकै कारण प्रशिक्षणमा ढिलाइ भयो, उनी भन्छन्। भुटानी टोलीका सबैभन्दा अनुभवी तथा स्टार खेलाडी होन्डा पनि नेपालको मैदानलाई लिएर सन्तुष्ट छैनन्। होन्डाले नेपालको मैदानलाई आफ्नो करियरको अहिलेसम्मकै खराब मैदान भन्नुभएको छ। प्रशिक्षक शर्माले होन्डाको भनाइ उद्धृत गर्दै भने। उनले नेपालको चर्च ब्वाइज विरुद्धको खेलमा पहिलो चुनौती नेपालको मौसम र दोस्रो चुनौती नेपालको मैदान भएको पनि बताए। प्रशिक्षक शर्माले टोलीको नतिजामा अभ्यासले मात्र नपुग्ने बताउँदै खेलाडीको सुविधाका लागि पनि सोच्न बताए। हामी सकेसम्म खेलाडीलाई खुसी पार्ने कोसिस गरिरहेका छौँ, उनले भने। त्यसो त होन्डाले आर्मी र दशरथ रङ्गशालाको मैदानको विषयमा व्यक्त गरेको भनाइ अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उनी आर्मी मैदान पुग्दा त्यहाँ घाँस काटिरहेको भिडियोमा देख्न सकिन्छ। त्यसपछि होन्डाले मैदानको विषयमा जापानी भाषामा टिप्पणी गरेका थिए। यस्तै अर्को भिडियोमा उनले दशरथ रङ्गशालामा प्रशिक्षण गर्न पाउँदा राम्रो लागेको तर आफूले यसअघि खेलेका मैदानभन्दा राम्रो नभएको बताएका छन्। दशरथ रङ्गशालाले केही दिनअघि मात्रै एसियाली फुटबल महासंघबाट अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। मैदानको अवस्था खराब भएपछि गत चैतमा अन्तर्राष्ट्रिय मान्यता गुमाएको थियो। फुटबल बाहेक अन्य खेलका गतिविधि हुनुका साथै खेलबाहेकका समारोह हुँदा मैदानको अवस्था नाजुक बनेको छ। मैदानको अवस्था खराब भएपछि नेपालले विश्वकप, एसिया कप छनौटका दुईवटा होम म्याच गुमाएको थियो। बहराइन विरुद्धको खेल उसैको मैदानमा खेलेको नेपालले युएईसँगको खेल साउदी अरबियामा खेलेको थियो। दशरथ रङ्गशालाको मैदानको अवस्था र सुरक्षाको विषयमा यसअघि पनि एएफसीले पटक पटक सचेत गराउँदै आएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय स्टार होन्डाले नै प्रश्न उठाएपछि रङ्गशालाको मैदानको अवस्था सतहमा आएको हो। होन्डाले जापानका लागि 98 खेल खेल्दै 38 गोल गरेका थिए। सन् 2018सम्म जापानका लागि खेलेका होन्डा अहिले सक्रिय खेल खेलिरहेका खेलाडी भने होइनन्। 2018देखि 2023मा कम्बोडियाको प्रशिक्षक रहेका होन्डासँग युरोपको लिग खेलेको अनुभव छ। उनले रसियाको सिएसकेए मस्कोबाट 2010देखि 2013सम्म तथा इटालीको एसी मिलानबाट 2014देखि 2017सम्म खेलेका थिए। त्यसपछि पनि Mexican, Australian, Dutch, Portuguese, Brazilian, अजरबैजानको क्लब हुँदै सन् 2021मा उनले लिथुनियाको क्लबबाट पनि खेलेका थिए। होन्डाले जापानका लागि सन् 2010देखि 2018सम्मका 3वटा विश्वकप खेलेका थिए। भुटानी टोलीमा होन्डासँगै 11 जना विदेशी खेलाडी छन्। टोलीमा होन्डा बाहेक 4 जना जापानी खेलाडी छन्। यस्तै सर्बिया र घानाका 3-3 जना खेलाडी टोलीमा आबद्ध छन्। आधा विदेशी खेलाडीलाई लिएर काठमाडौँ आएको पारोले नेपाली टोली चर्च ब्वाइजलाई कडा चुनौती दिने पक्का छ। नेपाली टोलीमा भने 3 जना मात्रै विदेशी खेलाडी छन्। ओमोलाजा करिम, मिडफिल्डर पिटर बन्डा र फरवार्ड मोसेस ट्वाम विदेशी खेलाडीको रूपमा छन्। तर दीप कार्की, छिरिङ लामा, सनी श्रेष्ठ, एरिक विष्ट, अनन्त तामाङ, रोहन कार्की, लकेन लिम्बू, अन्जन विष्ट, आयुष घलान लगायतका राष्ट्रिय टोलीको अनुभव भएका खेलाडीले टोली बलियो भएको प्रशिक्षक बालगोपाल महर्जनले बताए। साथै भुटानी टोलीमा विदेशी खेलाडीको बाहुल्यता भए पनि चर्च ब्वाइजका खेलाडीहरूले लामो समयसँगै खेलेकोले आत्मविश्वास रहेको उनको भनाइ छ। चर्च ब्वाइजले विगत लामो समयदेखि खेल खेल्न भने पाएको छैन। त्यसैले उसको अभ्यासका क्रममा त्रिभुवन आर्मी क्लबसँग मैत्रीपूर्ण खेल खेलेको थियो।
यस्तै दशरथ रङ्गशालामा लामो समय खेल्न नपाए पनि मैदानले आफूहरूलाई कुनै असर नगर्ने कप्तान अनन्त तामाङको भनाइ छ।